अब हाम्रो लाखे चाहिँ शान्त भैरवको रूपमा भूमिका खेलेको हो र यो लाखेले चाहिँ यहाँ सबैलाई भरपुर मनोरञ्जन दिने हो। राजा गुणकामदेवको पालोमा यहाँ धेरै अनिकाल परेपछि ज्योतिषलाई देखाउँदाखेरि, जोशीलाई देखाउँदाखेरि यहाँ नेपालमा चाहिँ तलेजु भवानी नल्याइकन यहाँको अनिकाल नटर्ने भयो भन्ने कुरा भएपछि यहाँको मान्छेहरू गएर तलेजु भवानीलाई लिन गएको। अनि तलेजु भवानी लिन जाँदाखेरि तलेजु भवानी चाहिँ राक्षसहरूको देशमा बस्ने एउटा राजकुमारी हुन्। अनि त्यो राक्षसहरूको देशको राजकुमारी, त्यो राजकुमारी ल्याउन खोज्दाखेरि अरू लाखेहरू पनि आउन खोज्दाखेरि उनीहरूको पनि एउटा लिडर जस्तो लाखेले अब तिमीहरू चाहिँ नआउनु, म मात्रै गएर आउँछु यो सँगै भनेर हाम्रो लाखे चाहिँ आएको हो। अब यो तिमी चाहिँ भित्रै बस्ने हो, वर्षको एकचोटि 8 दिनको लागि निकाल्ने, त्यो बेला चाहिँ अरू बेला चाहिँ भित्रै बस्ने। अनि त्यो भित्र बसे बापत चाहिँ एउटा राँगो र एक मुरी समय बजीको समय खुवाउने र तिमीलाई भित्र राख्ने भनेपछि उसले मन्जुरी गरेर यहाँ ल्याएको हो। त्यहाँबाट चाहिँ त्यो उसलाई वर्षको 8 दिन मात्रै, 8 दिन भन्नाले इन्द्रजात्रा हाम्रो पर्व हुन्छ, त्योभन्दा अगाडि चाहिँ स्वयम्भूको मेला लाग्ने एउटा नेवारी महिना हुन्छ। अब त्यसमा चाहिँ यो चाहिँ हाम्रो लाखे नचाउने महिना चाहिँ यौला, अनि त्यो अर्को लाखेहरू नचाउने चाहिँ महिना गुँला, यानि कि स्वयम्भूको मेला भरमा त्यो नचाउने हो। लाखे दुई प्रकारको छ। एउटा गाई जात्राको समयमा देखाउने लाखे आम लाखे हो। यो चाहिँ मनोरञ्जनको लागि सबैले आफ्नो आफ्नो टोलबाट आविष्कार गरेर अथवा भनौँ न आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो टोल गाउँमा चलाउने गरिआएको हो। राजा जयप्रकाश मल्लको पालोमा तलेजु भवानीमा उहाँ चाहिँ विलिन हुनुभयो। त्यसपछि त्यो तलेजु भवानीको सट्टामा अनि यहाँ कुमारीको रथ जात्रा चलाउने भनेर भनेपछि अनि यो अब लाखेको काम चाहिँ यो कुमारी, गणेश, भैरव यो तिनवटा रथ हुन्छ नि, त्यसलाई चाहिँ त्यो 8 दिनभित्र चाहिँ उनीहरू यो रथ घुमाएको ठाउँमा मार्गदर्शकको रूपमा यानि कि बाटो देखाउने काम चाहिँ हाम्रो लाखेले गरेको थियो। अब त्यही बेलादेखि अहिलेसम्म त्यही परम्परा छ। यो पुरातत्व विभागबाट अध्ययन गर्दाखेरि 45वटा जति चाहिँ नेपालको राष्ट्रिय चाडपर्वको जात्राहरूमा हाम्रो लाखे पनि पर्छ। त्यही कारणले यसमा चाहिँ टोल छिमेकको अब अरू अरू पनि मान्छेहरू यसमा इन्भल्भ भएर अहिले नाच्न थालेको छ।